स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि यहाँले जुन विषयमा जिज्ञासा पठाउनुहुन्छ सम्भव भएसम्म नक्सा पठाउनुहोला। यहाँले नक्सा स्केल राखेर राम्रो पेपरमा बनाएर पनि यहाँले पठाउन सक्नुहुन्छ। नक्सा पठाउँदाखेरि यहाँले उत्तर कतातर्फ पर्छ त्यो चाहिँ इन्डिकेट गरिदिनु होला अथवा चाहिँ डाइरेक्सन हामीले थाहा पाउनु पर्ने हुन्छ र सो प्रकारको नक्सा पठाउनु भयो भने अझै सहज रहन्छ। र वास्तु मन्थन जुन एप्लिकेसन रहेको छ यो जिज्ञासा पठाउनुको लागि मात्र होइन, धेरै कुराहरू रहेका छन् त्यसमा यहाँले दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। पञ्चाङ्ग तिथि मितिदेखि लिएर त्यस्तै यसमा चाहिँ नि यहाँले आफ्ना दैनिक सेड्युलहरू पनि यो एप्लिकेसनमा राख्न सक्नुहुन्छ। दैनिक तपाईँ के के गर्दै हुनुहुन्छ, कहिले कहिले चाहिँ मिटिङहरू रहेका छन्, धेरै कुराहरू चाहिँ यसमा राख्न सक्नुहुन्छ। यो चाहिँ गुगलमा सिन्क्रोनाइज पनि हुन्छ, गुगलमा अपडेट पनि हुन्छ, एकदमै सजिलो छ। यहाँले यो एप्लिकेसन चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यसमा विशेष गरेर थर गोत्रसँग सम्बन्धित जानकारीहरू यहाँले थाहा पाउन सक्नुहुन्छ। जुठो सुतक निर्णय सबैभन्दा गाह्रो समस्या अहिलेको जुठो सुतक, कोही मानिसको मृत्यु हुँदाखेरि कति बार्ने नै थाहा हुँदैन र पण्डितजीलाई सोध्यो फोन लाग्दैन अथवा चाहिँ पण्डितजीले सही जानकारी दिन नसक्ने अवस्था पनि रहन्छ, किनभने सबैजना पण्डितजीहरूलाई एउटै प्रकारको ज्ञान हुन्छ भन्ने पनि छैन, उहाँलाई पनि समस्या रहन्छ, यहाँले सोधिदिनुहुन्छ। अब पण्डितजीले एउटा न एउटा उत्तर त दिनैपर्ने हुन्छ। अब के गर्ने भन्दा कहिलेकाहीँ त्यस अवस्थामा चाहिँ केही गलत इन्फर्मेसनहरू पनि आइदिन सक्छ। त्यसकारण हामीले यहाँलाई यो एप्लिकेसन निर्माण गरेका छौँ, जुठो सुतक निर्णय भनेर चाहिँ त्यसमा राखेका छौँ। त्यसमा यहाँले हेर्न सक्नुहुन्छ, आफ्नो नाता छानेर यहाँले क्लिक गर्नुभयो भने एक क्लिकले सबै काम गर्छ। यहाँले हेर्न सक्नुहुन्छ, एकचोटि हेर्नुहोला। र सबैभन्दा राम्रो चाहिँ दैनिक शुभ अशुभ समय, एक दिनभरिमा 24 घन्टामा कुन कुन समय राम्रो कुन कुन समय नराम्रो त्यसमा चाहिँ हामीले अपडेट गरिदिएका छौँ। यसलाई अझै थप राम्रो प्रभावकारी कसरी बनाउन सकिन्छ यहाँले हामीलाई त्यसमा केही चाहिँ हामीले लेखेर पठाउन सक्नुहुन्छ, यसलाई अझै थप राम्रो गर्नको लागि। हामी जिज्ञासातर्फ नै लाग्दैछौँ र एउटा जिज्ञासा लिँदैछौँ विवश राज थला भैँसेपाटीबाट। उहाँ लेख्नुहुन्छ, गुरु नमस्कार भन्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै नमस्कार। हजुरको कार्यक्रम म नियमित रूपमा हेर्छु, बरु चिया छोड्छु, यो कार्यक्रम छोड्दिनँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रमलाई यहाँले यति राम्रो यति धेरै माया गर्नुभएको छ। वास्तुमा डिग्रीको कुरा गर्नुहुन्छ, यो मैले राम्रो बुझ्न सकिनँ र कम्पासमा उत्तर कसरी पत्ता लगाउने, एउटा कम्पासले एउटा देखाउँछ, अर्को कम्पासले अर्को देखाउँछ, यो धेरै फरक आयो भनेर चाहिँ यहाँले सोध्नु भएको छ। धन्यवाद विवश चाहिँ यहाँको जिज्ञासाको लागि। एकदमै चाहिँ राम्रो जिज्ञासा यहाँले राख्नुभएको छ, हामीलाई एकदमै राम्रो जिज्ञासा राख्नुभएको छ। धेरै समस्या रहेको छ यो कम्पासको विषयमा, यही विषयमा म यहाँलाई आज जानकारी गराउँछु। सामान्य प्रकारको जुन कम्पास हुन्छ त्यसले चाहिँ कतिपय अवस्थामा इरर पनि देखाउँछ, त्यो चाहिँ कहिले उत्तर एकातिर देखाउँछ, कहिले चाहिँ अर्कोतर्फ देखाउँछ, अथवा चाहिँ सही तरिकाले देखाउँदैन। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो क्वालिटीको हिसाबले त्यसले चाहिँ नि इररहरू देखाउने जुन अवस्थाहरू चाहिँ रहँदो रहेछ। र अलिकति राम्रो खालको कम्पासहरू यहाँले प्रयोग गर्नुभयो भने पक्कै पनि यी खालका समस्याहरू चाहिँ नि आउँदैनन्। कुनै जुन कम्पासहरू सुरुमै बिग्रिएका अवस्थामा पनि रहन्छन् र कम्पासलाई यहाँले फलामको नजिक राखेर हेर्नुभयो भने पनि त्यसले चाहिँ सही तरिकाले यसको दिशा विदिशा चाहिँ दिँदैन, यसले चाहिँ डाइरेक्सन देखाउन सक्दैन। यो कुरालाई चाहिँ यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले फलामको नजिक रहेर कम्पासको प्रयोग गर्नुभएको छ भने यसले सही तरिकाले दिशा निर्धारण गर्दैन, एकातर्फको उत्तरलाई अर्कैतर्फ देखाइदिन्छ अनि हामी चाहिँ त्यस प्रकारले त्यसको चाहिँ विश्लेषण गर्छौँ अनि ठिक र बेठिक छुट्याउँछौँ। त्यो चाहिँ बेठिक भनेको कुरा ठिक हुनसक्छ, ठिक भनेको कुरा बेठिक पनि रहन सक्छ। त्यसकारण यदि फलामको नजिक रहेर यहाँले यदि कम्पासको प्रयोगहरू गर्नुभएको छ भने पक्कै पनि यस्तो इररहरू चाहिँ नि देखाउँछ। अर्को भन्नुभएको छ, एउटा कम्पासले एकातर्फ उत्तर देखाउँछ, अर्को कम्पासले चाहिँ अर्कोतर्फ उत्तर देखाउँछ भनेर भन्नुभएको छ। यो भनेको कि त कम्पासमा गडबडी छ, कि त यहाँले जुन ठाउँमा कम्पास प्रयोग गर्नुभयो त्यो ठाउँमा फलामको प्रभाव बढी छ, फलामले प्रत्यक्ष रूपमा त्यो कम्पासलाई चाहिँ नि असर गरिराखेको छ, अथवा चाहिँ एउटा कम्पास यहाँले थाहा पाएर अथवा थाहा नपाइकन फलामको नजिक प्रयोग गर्नुभयो र अर्को कम्पास चाहिँ नि यहाँले चाहिँ अर्को अलग ठाउँमा लगेर चाहिँ प्रयोग गर्नुभयो, त्यसकारण यी खालका जुन डिफ्रेन्टहरू, यी खालका जुन फरकहरू चाहिँ नि देखिएको हुनसक्छ। कम्पाससँग सम्बन्धित जानकारी म यहाँलाई गराउँदै नै जानेछु। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शक यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, वास्तुको प्रभाव प्रत्यक्ष र परोक्ष रूपमा के कसरी असर गरिराखेको छ मानव जीवनमा, समग्र जीव जीवात्मामा, यी समग्र विषयमा हामीले यहाँलाई जानकारीहरू गराउँदै आइरहेका छौँ। आज हामीले विवश राजथलाजीको विषयमा कुरा गरिराखेका छौँ। उहाँले कम्पाससँग सम्बन्धित जिज्ञासा राख्नुभएको छ। कम्पास वास्तुमा अत्यन्त महत्त्वपूर्ण रहन्छ। कम्पासको प्रयोग, कम्पासलाई सही तरिकाले प्रयोग गर्न सकिएन भने सही तरिकाले दिशा निर्धारण गर्न सकिँदैन। पहिले पहिले घामको उदय अनुसार जताबाट घाम उदाउँछ त्यसअनुसार दिशा विदिशा निर्धारण गरिन्थ्यो, जति बेला कम्पासको कमभन्दा कम प्रयोग हुन्थ्यो। र अहिले चाहिँ कतिपय अवस्थामा कस्तो रहन्छ भने घरहरू यति धेरै बनेका छन् कि मान्छेलाई पूर्व उत्तर छुट्याउनै गाह्रो हुन्छ। धेरै मान्छेलाई सोद्धाखेरि पूर्व कतातर्फ पर्छ भन्यो भने केही मानिसलाई थाहा हुन्छ जतातर्फबाट घाम उदाउँछ त्यो चाहिँ पूर्व भनेर। तर अहिलेको जुन जेनेरेसन छ, अहिलेका जुन यङ्स्टरहरू हुनुहुन्छ, अहिलेका जुन चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ पूर्व कतातर्फ हो थाहा हुँदैन। त्यति मात्रै होइन, उहाँहरू बसेको ठाउँमा घाम कतातर्फबाट उदाउँछ भनेर सोध्यो भने धेरैलाई थाहा हुँदैन। यो चाहिँ मैले प्रत्यक्ष भोगिराखेको छु, धेरैलाई मैले चाहिँ सोधिराखेको हुन्छु, धेरैलाई थाहा हुँदैन। त्यसकारण यस्तो अवस्थामा यहाँले कम्पासको प्रयोग गर्न सक्नुहुन्छ। कम्पासले जहिले पनि उत्तर इन्डिकेट गरिराखेको हुन्छ, नर्थ देखाइराखेको हुन्छ। त्यसको ठिक दाहिनेपट्टि पूर्वतर्फ पर्छ 90 डिग्रीमा सेन्ट्रल नर्थको, सेन्ट्रल नर्थ यहाँले कम्पासबाट थाहा पाउन सक्नुभयो। र त्यसको ठिक दाहिनेतर्फको ठिक 90 डिग्रीको कोण मध्यपूर्व भयो। मध्यपूर्वको ठिक दाहिनेतर्फको भाग मध्य दक्षिण भयो। मध्य दक्षिणको ठिक दाहिनेतर्फको भाग अथवा चाहिँ नि पूर्वबाट ठिक पश्चिमतर्फको भाग यो चाहिँ नि पश्चिम भयो। यति कुरा चाहिँ नि हामीले कम्पासबाट सजिलै बुझ्न सक्छौँ। र एकुरेट पूर्व कति हो अथवा चाहिँ एकुरेट उत्तर कति हो, कति डिग्रीभित्र पर्छ, कति एरिया पर्छ भन्नको लागि चाहिँ हामीले डिग्रीको प्रयोग गरिराखेका हुन्छौँ। एउटा दिशाले 45 डिग्री लिइराखेको हुन्छ, एउटा विदिशाले 45 डिग्रीको भाग लिइराखेको हुन्छ। जम्मा चारवटा दिशा र चारवटा विदिशा रहन्छन्। चारवटा दिशामा पूर्व, दक्षिण, पश्चिम, उत्तर र चारवटा विदिशामा आग्नेय साउथ इस्ट, नैऋत्य साउथ वेस्ट, वायव्य नर्थ वेस्ट र ईशान नर्थ इस्ट। यति भाग चाहिँ नै यी चाहिँ नै विदिशाहरू हुन् र हरेक विदिशाले पनि 45 डिग्रीको भाग लिइराखेको हुन्छ। र मैले यहाँलाई योभन्दा अघिल्लो एपिसोडमा जानकारी गराइराखेको थिएँ कति एरिया कति डिग्री हुन्छ, कति डिग्रीदेखि कति डिग्रीसम्मको चाहिँ दिशा अथवा विदिशा रहन्छन् भनेर। यहाँले समग्र रूपमा बुझ्नुभयो 45 डिग्रीको भाग दिशा अथवा चाहिँ विदिशा रहन्छ हरेक 45 डिग्री र हरेक 45 डिग्री चाहिँ नि कति डिग्रीबाट स्टार्ट हुन्छ भन्ने कुरा चाहिँ नि मैले यहाँलाई जानकारी गराइसकेको छु। यहाँले अघिल्लो एपिसोडहरू कतिको हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने पनि हामी आउँदा दिनहरूमा यो विषयमा अझै सूक्ष्म रूपले यहाँले बुझ्ने हिसाबले जानकारीहरू गराउँदै नै जानेछौँ। त्यसकारण यहाँले आज बुझ्नुभयो दिशा विदिशा कसरी निर्धारण गर्ने कम्पासको प्रयोग गरेर भनेर। र विवशजीको जुन यो जिज्ञासा रहेको छ त्यो भनेको चाहिँ इरर हो, कम्पासको इरर हो, अथवा चाहिँ यहाँले चलाउन जान्नु भएन। यति बुझ्नुहोला, यहाँले फलामको नजिक कम्पासको प्रयोग नगर्नुहोला, एकचोटि यो टेस्ट गर्नुहोला, पक्कै पनि यहाँले थाहा पाउनुहुन्छ। र जिज्ञासा अझै हामीलाई चाहिँ राख्दै गर्नुहोला, चेन्ज आयो कि आएन भनेर ठाउँ परिवर्तन गर्नुहोला। यहाँले फलामको नजिक यदि कम्पासको प्रयोग गर्नुभएको छ भने त्यो ठाउँलाई परिवर्तन गरेर फलामको युज नगरेको ठाउँमा अथवा चाहिँ अलिकति डिस्टेन्समा आएर प्रयोग गर्नुभयो भने एकै प्रकारको रिजल्ट यहाँले पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले विवश राजथलाजीको विषयमा कुरा गऱ्यौँ। दिशा विदिशासँग सम्बन्धित जानकारीहरू हामीले यहाँलाई चाहिँ आज दिएका छौँ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्।
मङ्गलम।